आरिथाङ चोङराङ जिपिओ अन्तर्गत हिजो बाँडिएका बाख्राहरू जो कहाँबाट कसले बाँडेको यो बाख्रा सरकारी बाख्राहरू भनौँ एक प्रकारले यहाँ चोङराङमा ल्याइएको छ र यी बाख्रा राति नै मरेको ले गर्दाखेरि यो फोटो खिचेर मैले यो राखेको छु भिडियो। यसको सप्लायर को हो कता हो अब यो खोज्नुपर्ने विशेष भएको छ र यो राम्रो ब्रिडको बाख्रा बाँड्ने भनेर यिनीहरूले हल्लाहरू ज्यादा गरेको थियो। मैले त सम्झेको थिएँ यी बाख्राहरू सबै त्यो दुधालु बाख्रा होला, दुध दिएर बेच्ने बाख्राहरू होला, दुध दिने बाख्रा होला भनेर त यस्तो मरन च्यासे बाख्राहरू ल्याएर यहाँ न त वेदर सुट गरेको छ। यो बाख्रा अहिले काट्यो भने 2 किलो पनि छैन। यहाँ दुईवटा बोका मरिरहेको छ, एउटा बोका एउटा यो पाठी मरिरहेको छ। र यो म फेसबुकमा हाल्नेछु, सबैले यसको कहाँबाट कसरी सबै सोधीखोजी गर्नुपर्छ भन्ने कुरा म राख्दछु।
नमस्कार सबैजनालाई, म आरिथाङ चङराङ जिपिओ अन्तर्गत मेडा चङराङ निवासी नवीन नेउपाने है। 4 मार्चको दिन बाँडिएको बाख्राहरूले गरेर चाहिँ यता हाम्रो घरको पनि बाख्रा है, मेरोमै अलरेडी 22वटा बाख्रा चाहिँ थियो है। 22वटामा चाहिँ सबै मरेर चाहिँ अहिले 21वटा चाहिँ मरेर चाहिँ मेरोमा एउटा मात्रै बाख्रा छ अहिले। र मेरो मात्रै होइन, आरिथाङ चङराङ जिपिओमा चाहिँ हजारवटा भन्दा उकालो बाख्रा चाहिँ यसरी मरेको छ।
यो कुखुरा खोरमा आँट्ने बाख्रा चाहिँ कस्तो बाँडेको, कुन चाहिँ लादरमै सप्लायरहरू। यहाँ हेर्नु है, यहाँनिर यहाँ रूपलाल छेत्रीको घरमा चाहिँ बाख्रा चाहिँ कुखुरा खोरमा आँटिरहेको छ। यहाँ तपाईँहरू राम्रोसँग हेर्नुहोस् यहाँनिर, यहाँ यो कुखुरा खोरमा आँट्ने बाख्रा चाहिँ यो कस्तो बाँडेको, यो कुन क्वालिटीको बाख्रा हो, यो कहाँबाट ल्याएको हो, यो सोधखोज तपाईँहरूले गर्नुपर्छ, पञ्चायतहरूले गर्नुपर्छ, यहाँको सप्लायरहरूले गर्नुपर्छ। यहाँ खोइ यहाँ मेरो बत्ती बलेन यहाँनिर। यहाँ भित्र हेर्नु, यो तिनवटा बाख्रा छ यहाँभित्र, यहाँ यी तिनवटा छ। यो बाख्रा कुखुरा खोरमा आँट्ने बाख्रा चाहिँ कस्तो बाँडेको, यसको जवाब दिनुपर्छ।
हेर्नुहोस् है विकास, आरिथाङ चङराङमा बाँडेका बाख्राहरूको विकास हेर्नुहोस्। मान्छेहरूका खोरै रित्तिसके। यो बाँड्नेले चाहिँ अब ती तीनवटा बाँडेको थियो, अब चाहिँ 15वटा 16वटा चाहिँ एउटै घरमा बाख्रा दिन्छ कि दिँदैन अब है। हेर्नुहोस् बिचरा, यसको माउ पनि मरेर पाठा पनि मऱ्यो। यस्तो बिजोक बिजोक भएको छ बाख्राहरू हो। यो एनजीओले चाहिँ गर्नुसम्म गर्यो, बिचरा पब्लिकहरूले अलिअलि जोडेको पनि, किसानहरूले जोडेको पनि सबै सर्वनाश गराएको छ यो एनजीओले। यो आरिथाङ चोङराङमा बाँडेको यो एनजीओहरूले चाहिँ अब भरपाई गर्छ होला नि त। यस्तो यस्तो बिजोक भएको छ बाख्राहरूको। अब यिनीहरूको टर्न छ, यिनीहरू पनि जानु आँटेछ, सबै बिमारी भइरहेछ। त्यत्रो खसी हो, यी 5वटा चाहिँ यी घरकै मरिसके हो। यी सबै बिमारी बाख्रा सब बिमार भएको छ। यो खोरको बाख्राहरू सबै रित्तियो, यत्रो खोरको बाख्रा चाहिँ सबै खतम भएको छ। अब यो एनजीओले चाहिँ अब कसरी भरपाई गर्छ? यो एउटा खोर मात्रै होइन, सारा बाँडेको जतिजना पब्लिकहरूलाई बाँडेको बाख्राले चाहिँ सबैको खोर रित्याएको छ हो। आरिथाङ चोङराङमा एउटा बिमारी भएर अब सिकिस्त बिमारी छ। अब यो आज भरे भोलि यसको नि अब जान्छ होला यो पनि है। विकासको नाममा ठग भएको छ, बिमारी बाख्रा ल्याएर चाहिँ यो सबैको बाख्रा मसाउने बुद्धि लगायो यो जुन चाहिँ एनजीओ।
हेरिहाल्नुहोस् यहाँ बाख्राको गति, यही हो सप्लाईमा बाँडेको बाख्रा। मैले त सम्झेको थिएँ दुध दिने बाख्राहरू होला भनेर। यस्तो हुन्छ? यो कसलाई धोका दिएको? यो पब्लिकलाई धोका दिएको कि सरकारलाई धोका दिएको कि यो कसलाई धोका दिएको? यो पब्लिकले नि किन जिम्मा लिएको यो बाख्राहरू? यस्तो नि हुन्छ? कुखुरा खोरमा आँट्ने बाख्रा बाँड, कस्तो बाख्रा बाँडेको? यो कुखुरा खोर हो, यो कुखुरा खोर हो।